मेरो मलाई गर्दैछ। तपाईँ
पासुङको नाताले बोलिदिनु न।
हेलो साथीहरू, सेवारो अनि welcome back to my new video. आज पनि म नयाँ भिडियो लिएर आइसकेँ साथीहरू। र आज चाहिँ के भिडियो लिएर आएँ भन्दा हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भयो होला। आज चाहिँ हाम्रो स्पेसल डे, मेरो जेठा भाइको छोरा कान्छा प्रित भान्सको भात खुवाउने दिन हो। आज 6 महिना पुग्यो नि त, अनि सो हेर्दै गर्नु होला। अनि सायद चाहिँ अब टिका लाउने सायद चाहिँ बिहान 7 बजीदेखि 8 बजीसम्म छ। अनि अब सबैजना भेला हुनुभएको छैन नि त। सो अनि उसको आमाले चाहिँ उयो गर्दै गर्छ, अब गाउँमा घरमा चाहिँ नलगेको, अब टाढा पनि छ अनि बर्खाको बाटो छ। हामीले चाहिँ यतै यसो विधि पुरा गर्ने भनेर सोचेको साथीहरू। अनि भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला, के कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला। अनि राई नमी च्यानललाई कसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला भन्दै भिडियो हेर्दै गर्नुहोला है त साथीहरू। सानो मान्छे चाहिँ आजदेखि माम खान्छन्। अब यहाँ उसको आमाले चाहिँ टिका लगाइदिन्छ पहिला, टाइम भइसक्यो नि त होइन। अब 6 महिना भइसक्यो, बुढो भयो नि अब। लु यहाँ चाहिँ रेडी गरिरहेको छ। कस्तो अँधेरो देखिरहेको मेरो चाहिँ।
यताबाट
लगाइदियो। अब सुरु के अरे ऊ साइड मात्रै दाजुभाइ बसिरहेको। ओइ आउन सक्छौ क्या, लडाउला फेरि।
लु है, अब के के हो यस्तै त होला नि। आज टिकाले पो गरेछु। ए निलैले मेरो छोराछोरीहरूलाई त अगाडि पो टिकाले गरेछु। लु है,
है के केले गर्नु पर्ने मलाई थाहा पनि छैन। ल थालिङ्ग छ यहाँ चाहिँ।
यसै त होला नि काकी।
मैले खुवाइदिन्छु है माइजूलाई।
ऊ खै यसो अलिअलि लगाइदिनु पर्यो।
मुन्टो ठाडो बनाइदेऊ न।
कुदी कुदी लागेर।
ए माम त
लु अब जन्मेदेखि फर्स्टचोटि ल।
लु पहिलोचोटि सानोलाई माम खाएको।
तर हाम्रो त पानी भन्नु त अगाडि नै के के फलिसकेको जस्तो लागेको थियो।
लु
6 महिना नपुगे दुधले नपुग्नेहरूले त। यहाँ चाहिँ अब उसको आमाले टिका लगाइदिइसक्यो। यहाँ अब म चाहिँ तल झरिसकेँ। मासु कुखुराको मासु चाहिँ यहाँ तल पकाउनु पर्यो। कोही खानुहुन्छ कोही खानुहुन्न नि त। अनि राँगाको मासु चाहिँ माथि। म चाहिँ मासु बनाउनु तयार गर्दैछु है साथीहरू। दुईटामा पकाउँदैछु म चाहिँ, एउटामा भयो यो अर्कोमा। अचार त सबै ती एकै ठाउँ घोल्नुपर्छ। अनि
यस्तो नगरौँ न।
गाँठ्यो भरे भ्लग। यस्तो हुलियामा
दिदीले काटे नि हेरेको हेर त।
र त भरे अनि युट्युबमा भ्लग।
ल हाँसी हाल्छ त फेरि, हाँसिदेऊ ल। डेकोरेसनहरू मिलाउँदैछन् है गर्ने केटीहरूले चाहिँ सबको। त्यही भन्ने गर्नेहरू यता यता हो, हेर्नु पर्यो भने हेर्दै गर्नु होला। फुपू आफू समानको छोरा छ, फुपूको त नझुकिनु होला। लाग्दैछ राँगाको है। सक्यो कुकर चाहिँ। माइजूहरू आइसक्नुभयो, हाम्रो बहिनी पाहुना चाहिँ यति हुनुहुन्छ। चक्कुले त यो नटास्ने पनि राख्न आज नहुने रहेछ। ल डेकोरेसन चाहिँ हुँदैछ है। त्यसलाई पनि उभिएर पनि देखाउनु पऱ्यो। यहाँ यतिको भइसक्यो। अब चाहिँ नामहरू लेख्नु, ए नामहरू लाउनु बाँकी छ। यहाँनिर फुटेछ र भएन नि त। फुपूले हुँदैछ, रेडी हुँदैछ। यो कलर दामी भयो। ए लु 4 घन्टा 5 घन्टा भइसक्यो यो थालेको। यतो धेरै छ त नाम त, राम्रो देखिरहेछ अब चाहिँ त्यो ठाउँ। यो सबै परसम्म लासी राम्रो देख्यो क्या। नानीको आमा चाहिँ राम्रो मासु लाएर आउनु, मासु अचार भोगाइसक्यो नि त। ए यी पुलाउ रेडी भयो, आन्टीले दामी बनाइसक्नुभयो। यो एक भाग, यहाँ अरू पनि हुँदैछ। चाहिँ पुरै सक्यो यहाँ डेकोरेसनहरू, राम्रो भयो।
यति भएपछि अब यहाँ ओ कहाँ निस्क्यो?
ओलाई अलिकति भित्र खाइदिउँ। यो हो त्यो एउटा यो यसको उनी
ए मैले फुस्क्यो भने फेरि बल्ल बल्ल बनाएको। ल हेर्नु साथीहरू, दामी भयो। अब चाहिँ सबैजना भेला भएर अनि टिका लाउन सुरु गर्ने। ए उसले त अघि लगाइदिइसकेको छ शर्मिलाले चाहिँ।
के खाने?
यतिको भएपछि
आमाले लगाइदियो होइन त सुरुमा।
हजुर साइडमा लगाइदिइसकेको यो बेला अब
जाने हो।
खाँदैछ। हजुर
मासुमा धनियाँ लगाइदेऊ न।
भाइ म त यहाँ भिडियो बनाउँदैछु, मेरो त फेरि फोटो खिच्ने टाइम।
खोइ यहाँ मोबाइल।
अहिलेसम्म गरिरहेको
यो नखाएको
तिमी अनि खोइ तिम्रो फोनहरू फोटो खिचिदिउँ।
म चिप्स दिन्छु।
खाएन त्यो बोरामा त्यो केस बाँधेको भए हुँदैन नि कि त। ल अब चाहिँ टिका लाउनु सुरु, फोटो खिचिदेऊ रे। म चाहिँ यहाँ भिडियो बनाउँदैछु।
ल त्यस कारणले साइले भाउजू रेडी हुनु कि लगाइदिइसक्नु भाउजूले?
तिम्रो खै फोन
मैले लगाएको छैन भाइ।
ल लाउनु।
दिनु
त्यस पछाडि अनि हाम्रो त रुले लाउनु पर्यो नि त।
हेर न त्यो उसको त यहाँ
छक्क परेर हेर्छ त।
हुन्छ दसैँ मिलेका त सधैँ
नो
हाम्रो शर्मिला आजदेखि अब 6
एकाचोटि।
अनि एक महिना त मिल्दैन बाबु।
महिना पुरा भयो,
एक महिना थप्नेलाई त हस्पिटलको भत्ता रोलको पेपर चाहियो कि बुढी कि बाबामा।
अब बर्थडे खानुपर्छ 6 महिनापछि।
हो त लगाइदिनु न।
रुँदैन
त्यो हस्पिटलमा त्यो उ गरेको
ज्वाइँ कहिले आउनुहुन्छ?
अब खोइ चाँडै आउनुहुन्छ
उहाँ पुराणले उहाँ के अरे सिर्जनाको त्यस्तो गरेर लगाइदिएको पैसा दिनु हो।
लु यहाँ गरिसकेछ।
के भयो?
मैले झन्
ल
तपाईँ त्यस्तो
एकछिन बस्नु न।
ज्ञानी भएको त्यस्तै हुन्छ, मजाले नरुई बसिरहेको छ एक थोप्पो। लु ए जानु।
लु है त गाइस,
म तेक्वान्दो क्लास खोल्यो भने डान्स क्लास पनि राख्छु, सिकाउनु पर्छ है।
कस्तो छ?
होइन, हल आफ्नै हल हुनु पऱ्यो नि त नि।
नानाको फोन बल्ल उठाउनु पाइयो।
ड्रमहरू पो देखायो होला त, ड्रमहरू
डान्स जुम्बा सब राख्ने
जारको डबहरू यत्रो यत्रो छ नानाकोमा, पानी होइन जार।
पार्टनरसिपमा होइन,
ए ल, केही मन्तव्य राखिदिनु पर्यो।
झन् गाह्रो हो, तर रिटर्न चाहिँ राम्रो आउँछ।
छेत्री है,
गाह्रो अनुसारले गऱ्यो भने
छेत्री जस्तो देखिन्छ भनिदिनु पर्यो।
होइन सुप्रिया? मेरो त सब
ल नाना।
भनेर मल्ले नि त। लु नानीको माउलीहरू आउनु भएको छ। अब चाहिँ प्रिन्सले त उकाइसक्यो कि के हो?
आउँछन् यताउता तल आउँछन्।
म त सबैभन्दा सानो छु है, गोलाई मात्र हो।
नमस्कार है, को को हुन्छ? नमस्कार है, को को हुन्छ?
गोलाई मात्र हो। त्यही त हो, केटाकेटी हो नि। भिडियो गरेको?
फुपूहरूलाई थाहा छ, फेरि बार्ने भइसक्नु भएको छ।
म त सानो हो, मेरो गोलाई मात्र।
हँसाउनु भयो। यहाँ नअटेर यता हामी बाहिरबाट निस्किरहेको छौँ है गाइस। तल तल नअटेर माथि, माथि नअटेर बाहिर। अहिले यहाँ यता अटिछौँ नि त। सानोको अब टिका लगाइ पनि सकिँदैछ गाइजहरू। यता हेर यता कस्तो भयो, यता हेर औ कस्तो राम्रो भएछ हौ सानो त आज त। लु हेर्छ अनि के गर्नु त। लु अब यहाँनिर चाहिँ अन्तिम अन्तिम हुँदैछ है टिका लाउने मान्छेहरू। आन्टी भन, ए दिदी भन न। ल खानु है बिस्तारै। ल टिका लाउनु अन्तिम भयो साथीहरू। अब लगाइदेऊ चिसोहरू एक एकछिनमा आन्टीलाई देखाउँछु। र चाहिँ सबै सक्यो, कार्यहरू सकिँदैछ, त्यही भएर यो चाहिँ शिर उभ्याउनुको लागि हो। माउली बुढी माउलीहरूलाई रेडी गर्दै गरेको। अब घर होइन नि त यो कोठामा, त्यही पनि अब यस्तै छ है। यता हुनुहुन्छ बच्चा नानीको बुढी माउली मामाहरू। यता कस्तो भाइरल भइन्छ होला सोल्टीहरू गर्दा त यहाँ।
त्यो भएको कारण अब भाषा आफ्नो आफ्नो हुन्छ, भाषा बोलिएन तपाईँहरू मिल्दैन पनि होला।
हजुर।
के बोलिदिनु पर्यो हाम्रो भाषाबाट?
फुपूहरूले चाहिँ बोल्नु पर्ने झन् अब
पर्दैन।
तपाईँ हामी त
इला आउँदैन।
म बोलिदिउँ त।
परेको चाहिँ छैन यो पहिलो।
यो हाम्रो संस्कार पर्नु पर्यो नि त अब।
दोहोरो नबोल्नु, सुनिराख्नु जवाफ दिनु है।
के भन्नुपर्छ हामीले त्यस्तो छ कि
हाम्रो पनि सिम थियो, त्यही भएर तपाईँहरूले लानुभयो र नदी हुनुभयो, हामीले स्वीकार्यौँ भन्नु न। त्यति भए सकियो त। त्यति नबोल्दा त कहाँ हुन्छ त?
भाइ यस्तो के सिम बेगर सिम भएन भने नदी हुँदैन अरे। तपाईँहरू सिम हुनु हो, सिमबाट जन्मेका नदी हो के तल गएर चाहिँ जहाँ माइती भयो चेली भयो, चेलीले संसार चाहिँ हाँगाबिङ्गा चाहिँ साइनो सम्बन्ध राख्छ अरे। त्यसै भएर तपाईँहरूको चाहिँ शिर उभ्याउने चाहिँ हाम्रो के भन्छ बुहारी शर्मिला के हुन शर्मिलाले चाहिँ बाउ माइतीको शिर उभ्याउनुको लागि यो हाम्रो पुर्खौली हाम्रो भाषा हाम्रो संस्कृति हाम्रो चाहिने मातृभाषामा पढ्ने यो राईहरूको चाहिँ मर्दा पनि पढ्दा पनि सबै शुभ कार्य जम्मैमा चल्ने भनेको रक्सी नै हो पहिला कुरा। लु यहाँ रक्सी होस् जे होस् एक्जाम्पल है। अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ उहाँको छोराको शुभ कार्य, मेरो चाहिँ नाति उहाँ चाहिँ भदैनी बुहारी, उहाँको शुभ कार्यमा तपाईँहरू बाउमाइतीलाई दुःख सुख साह्रो अप्ठ्यारो गाह्रो जे जस्तो होस् तर पनि उठेर त पर्दैन।
भिडियो गर्नुपर्छ।
तपाईँहरू यहाँ आइदिनु भयो, हाम्रो निमन्त्रणा एकदमै सहज र स्वीकार दिनुभयो।
भिडियो गर्दैछु।
यो नि हाम्रो लागि ठुलो कुरा हो कि जय साहेबहरू।
ए ल है, हजुर हजुर हुन्छ हजुर।
म चाहिँ फुपू पर्छु है हजुर। अनि यो मेरो भदैको भदैनी बुहारीको तर्फबाट तपाईँहरू मावलीलाई चाहिँ एकदमै सिरो पर्छ मेरो तर्फबाट पनि,
सबै पासुङ
ए हजुर हजुर,
किनभने हाम्रो पनि मनैमा राखेको छु भन्नको खातिर तपाईँहरूको शिर उभ्याउने है हजुर हाम्रो तर्फबाट चाहिँ।
यस्तो दुःख कष्ट
ल भाइ बुहारी हामी सबैको तर्फबाट मैले चाहिँ यति भने
तपाईँले सहज बोलिदिनु भयो, तपाईँले बोलिदिनु भयो, त्यही राम्रो। अब हामी
भाइ विष्णु हजुर दुःख परे पनि छ भनिदिनु नहोला।
दुःख परेको छैन।
होइन, ठिक छ।
अब उहाँले चाहिँ यहाँले तपाईँको बुहारीले चाहिँ हामीलाई अप्ठ्यारोमा पार्नुभयो जस्तो लाग्यो मलाई चाहिँ।
छैन, होइन, हाम्रो एउटा
त्यस्तो जसले सिक्ने प्रयास गर्छ ऊ सफल हुन्छ, जसले सिक्दैन ऊ कहिले पनि असफल हुन्छ।
एकदमै अहिलेसम्म हामी सिक्ने प्रयास गरेको छौँ है।
लु यो स्वीकार्नु भयो, छुनुहोस्
यति भने हामीले चाहिँ हजुरहरूको लागि हामीले भनिसकेँ मैले।
उहाँले
त्यसलाई
यसलाई छोएर भन्दा पनि बुहारीले चाहिँ यो बाबामाइतीलाई छुवाउने, बाबामाइतीले लिने, लिएको र दिएको हुन्छ।
छुनुपर्छ,
यसो छोएर अलिकति सार्दिनु अनि तपाईँहरूले छुनु न।
छोइदिनुहोस्, थोरै सार्नुहोस् अनि ढोकभेट गर्नुहोस्।
लिएपछि
छुनुपर्छ, छुनु न, छुँदा त्यहीँ छुँदा नि भयो।
छुनुपर्छ तपाईँहरूले।
लिनु दिनु त बिहेमै सकेको होइन।
होइन होइन,
होइन,
होइन, तपाईँहरूले चाहिँ
गर्नु भएको छैन, बिहेको छुट्टै, यो पनि शिर उभ्याउने हो नि त।
शिर चाहिँ हाम्रो
हजुर छुइँदैन शिर उभ्याउने
होइन, तपाईँहरू चाहिँ शिर, तपाईँहरू चाहिँ शिर,
हाम्रो शिर हो कि भान्जाको शिर हो?
छोरी चेलीले तपाईँहरूलाई शिर राखेको,
तपाईँहरूले नभए कहाँ?
तपाईँहरूलाई शिर मानेको।
शिर मानेको नै। मेरो छोराको चाहिँ
होइन, माइती भनेर मानेको हो त्यो, अप्ठ्यारो मान्नु नमान्नु हो।
माइती भनेर मेरो छोराको शुभ कार्यमा आइदिनु भयो, दुःख पाउनु भयो भनेर चाहिँ शिर उभ्याउने गर्नुभयो।
नरुनु न, फेरि आँसु झारिहाल्छ कि।
अप्ठ्यारो चाहिँ मान्नु भएन है हाम्रो यो संस्कारमा फेरि।
आँसु त झार्नु हुँदैन।
भान्जाको शिरबाट होस्
होइन,
यो चाहिँ अब
मामाहरूको
हो बुवाहरूले पनि त्यसो भन्नु।
छुनुभयो, यो तपाईँहरूको भयो।
हजुर, यो हाम्रो यतिले पुग्छ होला।
हजुर, यो तपाईँहरूको
होइन, त्यो त फेरि कस्तो हुन्छ यहाँ त?
पुग्ने नपुग्ने भन्ने कुरा त भएन, थोरै भए पनि संस्कार हो,
त्यो त तपाईँहरूले उहाँ लग्नुपर्छ होला।
लानु
लग्नुपर्छ यो।
यहाँ चाहिँ फेरि राखिसकेपछि यहाँ छोरी चेलीलाई चाहिँ फेरि चल्दैन।
यहाँ लाने
तपाईँ हुन त यस्तो हो तपाईँहरूको।
तपाईँ जस लागि पासुङ जस्तै हुनुभयो नि त।
पासुङको नाताले बोलिदिनु न।
मैले जिन्दगीमा बोलेको थिइनँ, मैले त अरू बोलेको सुनेर सिकेको।
अनि कसले हामी यसरी अरूबाटै सिक्ने
बोल्नु न, बोल्न
बोल्नु न तपाईँ, हामी
त हो नि, अरूबाटै सिक्ने। हामीले पनि अब आफूभन्दा ठुलोहरूले बाबाले।
यहाँ सबैभन्दा तपाईँ हामी हो के पासुङ, त्यही भएर चाहिँ बोल्नु न।
ल है, सिक्नु
मेरै हात छाड्नु थाल्यो त भदैले त।
भोकाइसक्यो भरे
अब यता पनि बुढी
ए
मावली।
मावली नि हो भन्नु।
बुढी मावलीको तर्फबाट म हरिसर है त, बुढी मावलीलाई चाहिँ शिर उभ्याउनु।
हो, यो चाहिँ उस हाम्रो सानो हाम्रो नातिको चाहिँ बाउको मावली, नातिको बुढी मावली मजा, उहाँहरूको लागि चाहिँ
आमापट्टिको
बाउको चाहिँ मावली,
सिरुवाउनी हुँदैछ।
बाउको चाहिँ मावली
यहाँदेखि नाम के अरे?
सिरु बाउनी हुँदैछ हाम्रो बुढी मावली, हाम्रो नातिको चाहिँ बुढी मावली हुँदैछ।
अब
लु जानु न,
ल
त्यहाँ बोल्नु बोल्नु।
बोल्नु।
म यहीँबाट भन्छु नाना, लु नमस्कार। तपाईँ र म त जेठान देउरानी पऱ्यौँ कि, तपाईँ त घरको साक्षी मावली पर्नुभयो।
हजुर हजुर,
अब राईहरूको संस्कार संस्कृति तपाईँलाई त धेरै नै थाहा छ, मलाई पनि थाहा छ।
खासै
पासुङको नाताले हाम्रो नाना बोल्नु हुँदैछ यहाँ।
तर गाउँमा बसियो भने चाहिँ सबै कुरा थाहा हुन्छ। यो काठमाडौँमा आएर कुचुरो भने चाहिँ थाहा चाहिँ हुँदैन है। त्यति चाहिँ म हो होइन जिम्मा लिएँ भनौँ न बोल्नलाई। मेरो बुहारी, मेरो भदै बुहारीको तर्फबाट त्यो चाहिँ नगर है, फेरि यिनीलाई आउँदैन भनेको नगर्नु, फेरि अरूले हेप्छ कि यिनीहरूको मातृभाषा नि त भन्छ।
म हाल्ने
यहाँ बस्नु त, यहाँ बस्नु त, बस्नु त, यहाँ बस्नु त।
लो लो आफ्नो घरिघरि इला पनि ल्याउनु है, आधी आधी नि यिनी यिनी भए पनि
आधी आधी
यिनी र सिनी आउँदैन कि त
होइन, पर्वते नै भन्नुहोस् न,
यिनी यिनी।
हजुर।
भइहाल्छ, एकदम राम्रो नि, नपढ्ने
अनि त्यसैले अब यहाँ म फुपूको नाताले अथवा नानाको नाताले अलिकति जेठो परिहालेछु।
घरिघरि म पनि आउँछु।
हजुर
हाम्रो राईहरू कल्चरमा, हाम्रो संस्कार संस्कृतिमा जेठोलाई मान्ने चलन छ होइन, त्यस कारणले मात्रै मैले यो सिस्टम चाहिँ मलाई धेरै थाहा छ, गर्नुपर्छ यस्तो हो भनेर।
हजुर हजुर
अब तपाईँ हामी माइती चेली होइन, अब मावली, दुध मावली, बुढी मावलीसम्मलाई मान्ने चलन छ। नभने फेरि बुढी मावली भएन भने कुप्री मावली नजिक छ भने कुप्री मावलीलाई मेरो आमाले चाहिँ मानिराखेको छ, मानिराख्नु भएको छ। को भन्दा रामबहादुर कोटगाउँ नहेन्द्रहरूलाई मानिराख्नु भएको छ, नजिक पनि भएको नाताले। त्यसैले तपाईँहरू बुढी मावली पनि पर्नुभयो, दुध मावली पनि पर्नुभयो, मावली पनि पर्नु भएको छ। अब तपाईँहरूको लागि तपाईँहरूको भान्जाको के भन्छ नाति भान्जाको शुभ कार्यमा उपस्थित भइदिनु भयो, त्यही निम्तो अनुसार होइन, दुःख पाउनुभयो, आउनुभयो, बसिदिनु भयो होइन।
हजुर, नाति हजुर, होइन, दुःख छैन हजुर, शुभ कार्यमा भेट्नलाई हजुर।
दुःख सुख चाहिँ कष्ट गरेर हामी यहाँ सबैजना बसिरहेको छौँ।
हजुर
त्यसकारण अब तपाईँहरूलाई मावलीलाई शिर उभ्याउनु भएपछि बुढी मावलीलाई हुन्छ, बुढी मावलीलाई भएपछि कुप्री मावली, अलिक छोरी चेलीलाई हुन्छ।
हजुर
तपाईँहरू बुढी मावली पर्नु भएकोले हाम्रो बुहारीले चाहिँ मावलीहरूको शिर उभ्याउने चाहिँ यो शुभ कार्यमा मावली बेगर चाहिँ छोरी चेली हुँदैन, नदी बेगर सिम हुँदैन भनेको छ नि त, सिम हुँदैन।
हजुर हजुर
त्यही भएर तपाईँ पनि एउटा प्रमुख पात्र हुनुहुन्छ है आजको दिन पास्मीको चाहिँ।
हजुर हजुर
तपाईँहरूलाई हाम्रो आराखा वासिमले चाहिँ तपाईँहरूको शिर उभ्याइँदैछ, किनभने हाम्रो आराखा वासिम भनेको चाहिँ तिन चुलादेखिको लिएर सबैमा चल्ने भएको हुनाले
जे कार्य
हजुर
हामीले यो संस्कार गर्नुपर्छ। कोठामा होस्, कुनै ठुलो महलमा होस् होइन, कुनै ठुलो गाउँमा होस्, मान्ने त विधि त एउटै हो नि त। हामीलाई जम्मा ठुलो चाहिएन नि त। त्यो कारणले ल तपाईँहरूलाई हाम्रो तर्फबाट, यामथलीको तर्फबाट, मेरो भाइ बुहारी भदैनी बुहारीको तर्फबाट अलिकति छोइदिनुहोस्, लिइदिनुहोस्, त्यो तपाईँहरूको जिम्मा भयो।
अलिकति त सारिदिनु।
त्यो चाहिँ शर्मिलाको हो। उहाँले शिर भ्याउनी दिएपछि दक्षिणा दिनुहुन्छ क्या छोरी चेलीलाई, त्यो बुझ्नु
शिर उभ्याउने हो नि त।
शिर भ्याउनीसँगै दक्षिणा पाइन्छ।
हो, शर्मिला हो।
शर्मिलाको त्यो चाहिँ
किन?
फेरि भरे शिर भ्याउनी सँगसँगै दिएको दक्षिणा।
म बोलेर यता चाहिँ बाजेको माउलीहरूलाई पनि
यहाँ तिमी चाहिँ शिर हो नि त।
हो, ल बाजेको माउलीहरूलाई पनि यसो यहाँ शिर उभ्याउने हुँदैछ।
साथी भएको हुँदैन भन्नु।
हो, बुढी माउली, ठुलो भाइको नातिको कुप्री माउली। तपाईँ बोल्नु नाना, म भिडियो बनाउँदैछु।
उसले चाहिँ आफ्नै भिडियो बनाएको।
यहाँ मैले बनाएको भिडियो।
त्यो बोलेपछि भरे सकेपछि मात्रै नि, फेरि नदिएपछि त सकियो।
जानु जानु तपाईँ पनि
साइली त्यहाँ बस्नु।
ल।
माउलीहरू यहाँ मजाले पुरै देखाउनु ल।
यहाँ
ल
ल
लो दुध मावली अनि बुढी
यता कुप्री माउलीहरू है।
रित अब
मावलीलाई फेरि
अरे
पालो
हामी पनि कुप्री मावली परेकोले तपाईँहरूलाई पनि सम्झिराख्दै यो शिर उभ्याउनु चाहिँ हामीले नै
देखाउनु।
यहाँ यस्तो हो।
लिनुपर्ने भएको हुनाले म खुसी छु।
त्यता आन्टीलाई
म पनि
ल है।
फुपू परेको हुनाले छोरी परेको छोरी भए पनि म पनि मावली नै परेछु। त्यसकारण हाम्रै संस्कार अनि संस्कृति अनुसार तपाईँहरूलाई जसरी शिर उभ्याउने गर्नुभएको छ त्यसरी नै हाम्रो पनि पालो आयो।
ल म पनि यता छु है गाइजहरू, म पनि
तारा फुपू यहाँ हुनुहुन्छ, भ्लग बनाउने मान्छे चाहिँ।
भन्नुहोस् है। त्यो पालोमा चाहिँ साह्रै खुसी भयो कि फेरि मलाई पनि आउँदो रहेछ त पालो त।
अनि यसरी हुँदैछ है साथीहरू, हाम्रो चाहिँ रित राख्ने कार्यक्रम भइरहेछ।
अब माइती बेगर चेली हजुर हो, चेली बेगर माइती हजुर हो, माउली बेगर होइन।
एउटा हाम्रो संस्कार रीतिरिवाज मान्नुपर्ने।
कारणले हामी त बुढी कुप्री माउलीमा परेको भए पनि सधैँभरि भेटघाट भयो भने चाहिँ नजिकको सम्बन्ध रहिरहन्छ। यदि भेटघाट भएन भने चाहिँ कुप्री माउली चाहिँ अलिक बिर्सिँदै बिर्सिँदै जाँदो रहेछ। तपाईँहरूको यो सबैको मनमा कस्तो लाग्छ है? म चाहिँ निकै नै साइनोमा पनि अलिकति जान्नु चाहिँ जान्दछु है। अब तपाईँलाई थाहै छ मेरो कुप्री माउली चाहिँ बाउपट्टिको चाहिँ पर सेरा खाल्ने हो। म त्यता गइरहन्थेँ कि सबैले मलाई बुढी माउली कुप्री माउलीले चिन्नुहुन्थ्यो, बुढी माउली बिर्सिसकेँ भरे त दुध माउली नै छुट्याइसकेँ नि मैले त। त्यही भएर आज चाहिँ फेरि जमर्को हुने यो मौका, यो चाहिँ एउटा शुभ कार्यमा सबै थोक मिलेको हुनाले म पनि अब यहाँ आइपुगेको छु।
यता हो नि हाम्रो
तपाईँहरूले पनि चिन्ने मौका पाउनुभयो, मैले पनि चिन्ने देख्ने मौका पाएँ, अवसर मिल्यो। यसमै हामी खुसी व्यक्त गर्न चाहन्छौँ। र यो हाम्रो बुढी मावली कुप्री मावलीको शिर उभ्याउने हाम्रो शर्मिला बुहारीले चाहिँ मावलीहरूलाई बराबर है, कसैले धेर थोर छैन नि,
एउटै समान छ।
धेर थोर नगरिकन चाहिँ शिर उभ्याउने गर्नुभएको छ। यसैमा हामी सबै माइती मावली छोरी चेली भएर कुप्री मावली मान्नेछौँ। सबै खुसी हुनुपर्ने मेरो खुसी व्यक्त गर्न चाहन्छु यहाँनिर मेरो नाति भदैको पास्नीको होइन त, हेरिरहेको छु उसले पनि भन्दै मैले चाहिँ ल तपाईँहरूलाई भाइ यो तपाईँ नि माइती परेको हुनाले ल यो मैले सारिदिएँ अलिकति राम्रो। ल साथी उठ्नु ल। यो चाहिँ राईहरूको चाहिँ त्यो रहेछ के भान्जा भान्जी पनि पर्यो। अब चाहिँ मैले सकेँ जस्तै लाग्यो जान्छु।
टिम्सा कार्यक्रम हुँदैछ, बुढी माउलीले टिम्सा गर्नु हुँदैछ है।
ल ल ल सिकाउँदैछ।
म त नखाने।
पुरै जुठो बनाउनु पर्छ अरे।
हेर्नु त हाम्रो दाजुभाइले नुन
अब चाहिँ
चाहिँ के चाहिँ बोल्नुहुन्छ?
अनि मेरो घर अचारले भनेर खाएको छ कि दाइलाई सबै बोल्नुहुन्छ क्या।
तपाईँको खाँचो थियो क्या मेरो भ्लगमा।
अब
पानी खानु त राम्रो हो नि त हुनु त।
अब यस्तो नाना, अब हाम्रोहरूले चाहिँ हाम्रो छोराछोरीले चाइनिज बोल्छन्, इङ्ग्लिस बोल्छन्, हिन्दी बोल्छन्, कोरियन बोल्छन् होइन,
भर्खर अबेला आउनुभयो हाम्रो आन्टी चाहिँ लास्टमा, अनि त्यही भएर है।
फोटो राम्रो खिच है।
इङ्ग्लिस बोल्छन्, जापानिज बोल्छन्।
हस्, हाम्रो आन्टीहरू
अब हामी चाहिँ केही बोलिँदैन।
टिकटकमा चाहिँ यस्तो त अनि बेन गरिदिन्छ अरे रक्सी खाएको त,
फुपूहरू। टिकटक होइन यो मेरो त
आत्महत्या गरेको जस्तै होइन। अब दुनियाँ भनेको कसैले
यो रक्सी होइन के बियर हो।
बिहार हो अरे।
बियर चोखे हुँदैन अल्कोहल
एउटै भए पनि
होइन, त्यो भए पनि त्यही
नानीको आमा खाँदैछ अहिले चाहिँ त्यहाँ।
सिसाको गिलासमा देखाउनु अरे फेरि कति फलोवर्स छ जाला नि।
के भन्छ नि क्यारे
मेरो त 10,000 पुग्नु लागेको छ,
अगाडि राख्ने
अरे भन्नु न ल छिटो के।
होइन
त्यत्तिकै क्याप गरेर राख्ने नि मेरो
म सेयर गर्नुपर्ने
ए थमेलको लागि, थम्बनेल
थम्पिन के
सुरुमा राख्दाखेरि अनि
ल अझै आ गर्नु न त।
कुरा गर्नु त कहाँ कहाँ सेयर लगाइसक्यो।
आ
होइन।
आ राम्रो।
अब त्यो पनि समयले दिएको कुरा हो।
खोइ त गीत मात्र बजिरहेछ, कोही हल्लिनु भएको छैन।
एकचोटि आउँछ
ढोका हालिदिनु न, हाल्नु न भनेको।
म त जान्दिनँ हौ, नाच्नु त जान्दै जान्दिनँ म, गाउनु बोल्न चाहिँ आउँछ।
म भिडियो गर्दैछु।
कसले भिडियो गर्दैछ?
म
यसो भ्लगमा राख्ने एकछिन।
फोकस यता।
हेलो हेलो दाजु, उठ्नु नाच्नु। यत्रो बिचमा गाइजहरू एउटा हाम्रो माइती राजा हुनुहुन्छ।
चाँदी चाँदीले सेतै भएछ त सानो त। ए
नानालाई नदेखाएको यति चित्त दुखाएको छ कि एउटा विशेष नानालाई छल्दैछु म।
देखाउँदिनँ।
फुपूलाई फोकस गराउँदै घरबेटी हो नि त।
कहाँ हुँदैन। नानालाई त कम कम हो, कम कम नानालाई देखाउने कम।
रमाइलो
नदेखाउने
तपाईँलाई नदेखाउने, तपाईँलाई देखाउँदै किन? तपाईँको
घरबेटी हुनु।
विराटका बाबा ज्वाइँले क्या, विराटका बाबा ज्वाइँले क्या के भन्नुहुन्छ भने कि अस्ति नै हामी तपाईँहरू सेकुवा खाएर आएको बेला अनि घरमा आएर हामीले गऱ्यौँ नि होइन, रमाइलो गऱ्यौँ। जे गर्छ दुनियाँले गर्छ, जे गर्छ दुनियाँले गर्छ।
हातलाई पनि सदुपयोग गर्नु।
अनि यो हाम्रो पढाइ यो मेरो फेरि यो
यो भरे पेटमा यस्तो
रमाइलो भइरहेको
छैन सबैजनालाई
रमाइलो छ।
नाच्ने हाम्रो फुपूलाई चाहिँ बराबर लाइफ मेन
यो पनि नाच्दैछ 5 महिनाको मान्छे।
नाचिरहेछ गाइजहरू, रमाइलो गर्दैछौँ है हामी चाहिँ। अब सबै सकेर अब सबै पाहुनाहरू चाहिँ गइसक्नु भयो। अनि यहाँ फुपू आन्टी अङ्कलहरू चाहिँ हुनुहुन्छ, रमाइलो गरिरहेको छौँ साथीहरू हामी चाहिँ। आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर लाइक कमेन्ट गरिदिनु होला साथीहरू।
नेपाली मनमुहार हँसिलो,
म त खाइ त मोटै मार्दिनँ हौ। सङ्गीता जाने किराँत भयो।
रसिलो।
कहिले काहीँ त
नानी सानो नानी पनि नाचिरहेछ, कति ज्ञानी छ रुच्दैन पनि।
गर्छ माइतीले के गर्छ भने नाच्छ।
आइरहनु रमाइलो भइरहेछ नि,
रमाइलो एकदम। हाम्रो नातिका पास।
लाइट पनि छ है।
मेरो भाउजूहरू गाइजहरू,
अब चाहिँ साथीहरू म चाहिँ भिडियो पनि धेरै लामो भइसक्यो, इन्ड गर्नुपर्ने हुन्छ।
मेरो प्यारी भाउजू एकदम
आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर कमेन्ट गर्नु होला भन्दै सबैजनालाई बाई बाई।